आज थप 4449 जनामा कोरोना संक्रमण पुष्टि, थप 17 जनाको संक्रमणबाट मृत्यु। दसैँमा डेरी उद्योग पनि बन्द गरिँदै 2 दिन किसानको दुध नउठ्ने। गौतम बुद्ध क्रिकेट रंगशाला दसैँमा पनि निर्माण निरन्तर हुने। देश विकास तीव्र गतिमा हुँदै। प्रधानमन्त्रीको शुभकामना सन्देश, निशान छापको नक्सामा लिम्पियाधुरा नै गायब, प्रधानमन्त्री ओलीबाटै धोका भयो। यसबारे महत्त्वपूर्ण जानकारी। दशैँ लक्षित सुरक्षा याेजना, देशैभर 48,000 भन्दा बढी प्रहरी परिचालन, यात्रु नपाउँदा सवारी साधन बस पार्कमै। दशैंको अवसरमा एनसेल सिमले अफरै अफर ल्यायो। एनसेल सिम चलाउनेलाई अत्याधिक खुसीको खबर। राष्ट्रपतिले यस वर्ष विजयादशमीको टीका प्रदान नगर्ने, आखिर किन? सबै जानकारी। संक्रमितको परिवार र अस्पतालले खर्च नबेहोरे सरकारले बेहोर्छ, प्रधानमन्त्री ओलीको भनाई। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण सूचना तथा समाचारको साथमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, सुरुमा जानकारी गराउँ कोरोनाको पछिल्लो अपडेट। नेपालमा निरन्तर कोरोना संक्रमित थपिने क्रम जारी छ। स्वास्थ्य मन्त्रालयले जारी गरेको विवरण अनुसार आज 4449 जनामा देशभर संक्रमित थपिएका छन्। 24 घण्टामा जम्मा 16,863 जनामा गरिएको PCR परीक्षणमा ती संक्रमितहरू फेला परेका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,53,800 पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या हालसम्म 46,691 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 2,668 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोनाबाट मुक्त हुनेको संख्या 1,05,488 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 17 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 829 पुगेको छ। त्यसैगरी दुध डेरी सम्बन्धी जानकारी। यो वर्षको दसैँमा डेरी उद्योगहरू समेत बन्द हुने भएका छन्। अत्यावश्यक मानिएका र विगतका वर्षहरूमा दशैं तिहारमा समेत खुला हुने सेवाहरू धमाधम बन्द गर्ने निर्णय भएसँगै डेरी उद्योग पनि बन्द गर्ने तयारी गरिएको हो। नेपाल डेरी उद्योग सङ्घले आइतबार र सोमबार नवमी र विजयादशमीको दिन आफ्ना सबै उत्पादनहरू बन्द गर्ने तयारी गरेको अध्यक्ष राधाकृष्ण सापकोटाले जानकारी दिए। यो निर्णयका लागि सङ्घले शुक्रबार दिउँसो कार्य समितिको बैठक डाकेको छ। सो बैठकले यसबारे औपचारिक निर्णय गर्ने अध्यक्ष सापकोटाले जानकारी दिए। सङ्घले त्यस्तो निर्णय गरेका निजी क्षेत्रबाट सञ्चालित कुनै पनि डेरीका उत्पादन 2 दिनसम्म ठप्प हुनेछन्। यो अवधिमा औपचारिक क्षेत्रले किसानबाट किन्दै आएको दुध बजारबाट उठाइने छैन। स्थानीय डेरी फर्महरूले भने स्टक सामानको बिक्री भने निरन्तर रूपमा गर्न सक्नेछन्। लकडाउन अघि 62 लाख लिटर दुध उत्पादन हुने गरेकोमा त्यसको आधा अर्थात् 31 लाख दुध बजारमा बिक्री हुन्थ्यो। त्यसमध्ये करिब 10 लाख लिटर दुध औपचारिक माध्यमबाट बिक्री हुने गरेको थियो। लकडाउनको समयमा 30% झरेको उत्पादन लकडाउन खुला भएपछि समेत अहिले 50% भन्दा माथि पुग्न नसकेको अध्यक्षले जानकारी दिनुभयो। करिब 3 अर्ब अनुमानित लागतको महत्त्वाकांक्षी परियोजना जनस्तरबाट अभियान सञ्चालन गरी निर्माण गर्ने लक्ष्यमा अघि बढेको धुर्मुस सुन्तली फाउन्डेसनले चितवनको भरतपुरमा गौतम अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम दसैँमा पनि नरोकिने भएको छ। कोरोना महामारीपछि देशमा लकडाउनका बावजुद रङ्गशाला निर्माण कार्य जारी राखेको फाउन्डेसनले दसैँमा कामदारकै चाहना अनुसार काम जारी राख्न लागि फाउन्डेसनका अध्यक्ष कलाकार सीताराम कट्टेलले जानकारी दिनुभयो। वैशाखको 20 गतेदेखि 30 जना कामदारबाट निर्माणको काम सुरु गरेका हौं। साउनदेखि करिब 200 जना र अहिले 233 जना मजदुर कार्यरत छन्। अध्यक्ष कट्टेलले भने अहिलेको परिस्थिति र निर्माण कार्यको अवस्थालाई मध्यनजर राख्दै सबैसँग प्रतिक्रिया माग्दा धेरैजसोले रङ्गशाला उभ्याएर मात्र घर जाने र आफूहरूका लागि चाडपर्व नै यही भएको बताएपछि काम सञ्चालन गर्न लागि हो। रङ्गशालामा काम गर्ने सबै मजदुर तथा कर्मचारीहरूलाई टीका लगाएर यही दशैं मनाउने धुर्मुसले बताउनुभयो। गत वर्षको मङ्सिर 1 देखि मुख्य रङ्गशाला निर्माणको काम सुरु भएको हो। सुरुवातमा 22 लाख लिटरको ड्रेन निर्माण र प्यारापिटको पिलरको फाउन्डेसन तयार गर्न फागुनसम्मको समय लाग्यो। चैत महिना लकडाउनका कारण काम सञ्चालन हुन नसके पनि वैशाख यता रङ्गशालाको पूर्व र पश्चिम मोहडामा रहने प्यारापिटको काम सुरु गरिएको हो। यो प्यारापिट 30,000को दर्शक क्षमताको हुनेछ। रङ्गशालाको 360वटा पिल्लर मध्ये 200वटा पिल्लर ठडाइसकिएको छ। स्ट्यान्ड एमा सबै पिल्लर 135 वटा राखिसकिएको छ। यहाँ ढुङ्गाको वालको काम सुरु भएको छ। स्ट्यान्ड बीमा 65 वटा पिलर उठेको छ र बाँकीको काम अन्तिम चरणमा पुगेको छ। धुर्मु सुन्तलीको यस्तो कामप्रति धन्यवाद स्वरूप कमेन्ट बक्समा I am with Dhurmu Suntali भनेर लेख्न नबिर्सिनुहोला। दशैंको बेला देशभरि नै सुरक्षा व्यवस्था कडा पारिएको छ। यसपटक विगतमा जस्तो उल्लासमय दशैं नभए पनि प्रहरीले भने दशैं र तिहार जस्ता चाडपर्वलाई लक्षित गरी सुरक्षा योजना लागू गरेको हो। यसपालि दशैं तिहार सहितका चाडमा हुन सक्ने सम्भावित घटना रोक्न र सुरक्षाका लागि भन्दै नेपाल प्रहरीले देशैभर 48,830 जना प्रहरी जनशक्ति परिचालन गरेको जनाइएको छ। काठमाडौँ उपत्यकामा लगायत सहरी क्षेत्रमा घर छाडेर दशैं मनाउन अन्यत्र जानेहरूलाई सजग रहन समेत निर्देशन दिइएको छ। घर छाड्नु परेमा प्रहरीमा जानकारी गराएर छाड्न भनिएको छ। दशैंमा काठमाडौँबाट घर वा कोठा छाडेर गाउँ जानेहरूलाई घरको सुरक्षामा शङ्का लागे प्रहरीलाई जानकारी गराएर जान काठमाडौँ महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रहरी प्रमुख डीआईजी विश्वराज पोखरेलले आग्रह गरेका छन्। उनले घर वा डेरामा बहुमूल्य सामान नराख्न र घर वा डेराको सुरक्षामा शङ्का लागे नजिकको प्रहरी कार्यालयलाई जानकारी गराएर मात्र बाहिर जान अनुरोध गरे। साथै यसपालि कोरोना महामारीका कारण भिडभाड नगरेर भेला नभएर सामान्य तवरले दशैं मनाउन सरकारले अनुरोध गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा दशैंको शुभकामना सन्देश दिँदा प्रयोग भएको निशान छापमा लिम्पियाधुरा बिनाको नक्सा देखिएको भन्दै आलोचना भएको छ। प्रधानमन्त्री ओलीले ट्विटर मार्फत सार्वजनिक गर्नुभएको निशान छाप प्रयुक्त शुभकामना सन्देश जारी गर्नुभएको हो। शुक्रबार फुलपातीको अवसरमा सार्वजनिक गर्नुभएको उक्त सन्देश सहितको तस्बिरमा सबैभन्दा माथि निशान छाप र त्यसमुनि सन्देश लेखिएको छ। त्यहाँ भनिएको छ, 2077 सालको बडा दशैंको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना र दायाँ साइडमा नमस्ते गरिरहेको प्रधानमन्त्रीको तस्बिर पनि छ। उक्त सन्देशमा प्रयुक्त निशान छापमा पुरानै नक्सा देखिएको छ। यसको सामाजिक सञ्जालमा चौतर्फी आलोचना भइरहेको छ, जबकि प्रधानमन्त्री ओलीकै निर्देशनमा लिम्पियाधुरा, कालापानी र लिपुलेख सहितको नक्सा जारी गरेको थियो भने त्यसलाई निशान छापमा समावेश गरेर संवैधानिक मान्यता दिन संविधान संशोधन पनि भएको थियो। तर भारतीय जासुसी संस्था रका प्रमुख सामन्त गोयल काठमाडौँ आएर प्रधानमन्त्री ओलीलाई बालुवाटारमा भेटेकै 2 दिनपछि भने ओलीकै शुभकामना सन्देशमा पुरानै निशान छाप देखिनु अचम्म लाग्दो कुरा भएको भन्दै आलोचना बढेको छ। उक्त सन्देशलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले पनि ट्विटर मार्फत नै यो सामान्य त्रुटि नभएको भन्दै आलोचना र व्यङ्ग्य गर्नुभएको छ। निशान छापको नक्सामा लिम्पियाधुरा गायबबारे तपाईँहरू के भन्नुहुन्छ? दर्शकवृन्द, तपाईँको अमूल्य विचार कमेन्ट गर्न नबिर्सिनुहोला। राष्ट्रपति विद्यादेवी भण्डारीले यस वर्षको विजयादशमीमा टीका प्रदान नगर्ने भएकी छन्। कोरोना महामारीका कारण विगतहरूका वर्षहरूमा चाहिँ टीका प्रदान गर्ने कार्यक्रम नहुने राष्ट्रपति कार्यालयले जनाएको छ। यस्तै महाअष्टमी र कोजागत पूर्णिमाको अवसरमा विभिन्न शक्तिपीठहरूमा दर्शनार्थ सरिक हुनुहुने कार्यक्रम पनि स्थगित रहेको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी कोरोनाकै प्रसङ्ग प्रधानमन्त्री केपी शर्मा ओलीले उपचार खर्च बेहोर्न नसकेमा र अस्पतालले पनि उपचार खर्च नबेहोरेमा कोरोना संक्रमितको उपचार सरकारले गर्ने बताएका छन्। देशवासीका नाममा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले कुनै पनि विपत्तिमा जनताको जीवधनको रक्षा गर्नु सरकारको निशर्त दायित्व रहेको बताएका छन्। सरकारले कोरोना भाइरसको परीक्षण र उपचारको यथोचित प्रबन्ध गर्ने पनि उनले बताएका छन्। खोपको व्यवस्था गर्न पनि सरकार लागेको उनको भनाइ थियो। कोरोना संक्रमणलाई लिएर सरकारको आलोचना भइरहेको प्रति इङ्गित गर्दै प्रधानमन्त्री ओलीले ती अपवाह समयसँगै हराएर जाने बताए। उनले पछिल्लो समय सरकारले कोरोना संक्रमितको उपचार नगर्ने निर्णयलाई लिएर भएको आलोचनाको विरोध गर्दै संक्रमितका परिवार र अस्पतालले उपचार गर्न नसक्ने भएमा सरकारले गर्ने बताएका छन्। यसअघि स्वास्थ्य मन्त्रालयका प्रवक्ताले कार्तिक 2 गतेको नियमित पत्रकार सम्मेलनमा कोरोनाका बिरामीको उपचार अबदेखि सरकारले नगर्ने बताएका थिए।